यस भिडियोमा मधेस प्रदेश पाँचौं तह 81 सालमा सोधिएका प्रथम पत्र सामान्य ज्ञान प्रश्नसहित उत्तर लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ, गौतम बुद्धको जन्म कहिले भएको थियो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, गौतम बुद्धको जन्म ईसापूर्वक 563 मा भएको थियो। प्रश्न नम्बर 2, नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, नेपालको पहिलो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र हो। प्रश्न नम्बर 3, थारू समुदायमा सम्बन्धित विशेषता कुन हो? तल दिएका मध्ये यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 4, आर्थिक वर्ष 79-80 मा नेपालका 7 प्रदेशमध्ये कुन प्रदेशमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या सबैभन्दा बढी थियो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, आर्थिक वर्ष 79-80 मा नेपालका 7 प्रदेशमध्ये सुदूरपश्चिम प्रदेशमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या सबैभन्दा बढी थियो। प्रश्न नम्बर 5, सोह्रौँ योजना 81-82 85-86 को अन्त्यसम्ममा इन्टरनेट पहुँच पुगेका जनसङ्ख्या कति प्रतिशत हुनेछ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सोह्रौँ योजना 81-82 85-86 को अन्त्यसम्ममा इन्टरनेट पहुँच पुगेका जनसङ्ख्या 90% हुनेछ। प्रश्न नम्बर 6, तलका भनाइबारे विचार गरी सही उत्तर छान्नुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, तलका दिएका मध्ये दुवै 1 र 2 दुवै ठिक रहेका छन्। आगामी दिनमा पनि हामी मधेस प्रदेश पाँचौं तह प्रथम पत्र सामान्य ज्ञान प्रश्नसहित उत्तर लिएर उपस्थित हुनेछौँ। हामीसँग जोडेर रहनुहोला। प्रश्न नम्बर 7, नेपालमा संरक्षित क्षेत्रहरू कतिवटा रहेका छन्? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, नेपालमा संरक्षित क्षेत्रहरू 6वटा रहेका छन्। प्रश्न नम्बर 8, तलका भनाइ विचार गर्नुहोस् र सही र गलत उत्तर छान्नुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सबै सही रहेको छ। प्रश्न नम्बर 9, भनाइ विचार गर्नुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, दुवै सही रहेको छ। प्रश्न नम्बर 10, नेपाल बिमस्टेकको सदस्य कहिले प्राप्त गरेको हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, नेपाल बिमस्टेकको सदस्य सन् 2004 मा प्राप्त गरेको हो। प्रश्न नम्बर 11, उदयपुर सिमेन्ट उद्योग कुन देशको सहयोगमा निर्माण भएको हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ option number C, Udaipur cement उद्योग जापान देशको सहयोगमा निर्माण भएको हो। प्रश्न नम्बर 12, सडकको नाम बीच नमिल्ने जोडा कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 2, 3, 4 नमिल्ने जोडा हो। प्रश्न नम्बर 13, जोडा मिलाउनुहोस्। Burma, Myanmar, Mesopotamia, Iraq, Persia, Iran, Sword Coast, Ghana. प्रश्न नम्बर 14, हेमगङ्गा कुन नदीको पौराणिक नाम हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, हेमगङ्गा लिखु नदीको पौराणिक नाम हो। प्रश्न नम्बर 15, नेपालको पहिलो कमलरी मुक्त जिल्ला कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, नेपालको पहिलो कमलरी मुक्त जिल्ला दाङ हो। प्रश्न नम्बर 16, तल दिएका मध्ये मदन पुरस्कार प्राप्त नगरेको व्यक्ति को हुन्? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, तल दिएका मध्ये सुधा त्रिपाठी मदन पुरस्कार प्राप्त नगरेको व्यक्ति हुन्। प्रश्न नम्बर 17, कुन नवीकरणीय ऊर्जा हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सौर्य नवीकरणीय ऊर्जा हो। प्रश्न नम्बर 18, जोडा मिलाउनुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ option number B, atom bomb, Otto Hahn, rabies, Louis Pasteur, तारविहीन telegram, Marconi, Chim, Thomas Alva Edison. प्रश्न नम्बर 19, पृथ्वीनारायण शाहले बसन्तपुरबाट कहिलेदेखि राज्य सञ्चालन गर्न थालेका हुन्? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, पृथ्वीनारायण शाहले बसन्तपुरबाट विक्रम सम्वत 1826 मङ्सिर 1 गतेबाट राज्य सञ्चालन गर्न थालेका हुन्। प्रश्न नम्बर 20, भनाई विचार गर्नुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 1 ठिक, 2 गलत। प्रश्न नम्बर 21, गलत भनाई विचार गर्नुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 2 मात्र गलत रहेको छ। प्रश्न नम्बर 22, जोडा मिलाउनुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, देउकी प्रथा बेतहरीमा प्रचलित छ, झुमा प्रथा हिमाली भेगमा प्रचलित छ, घोडा भेडा प्रथा मुगुमा प्रचलित छ, खुला प्रथा डोल्पामा प्रचलित छ। प्रश्न नम्बर 23, भनाई विचार गर्नुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, दुवै सही रहेको छ। प्रश्न नम्बर 24, लिच्छवी कालमा कृषि उत्पादनमा लाग्ने करलाई के भनिन्थ्यो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, लिच्छवी कालमा कृषि उत्पादनमा लाग्ने करलाई भाग कर भनिन्थ्यो। प्रश्न नम्बर 25, जोडा मिलाउनुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, लेकाली हावापानी 3350 देखि 5000 मिटरसम्मको उचाइमा, ठण्ड समशीतोष्ण हावापानी 2100 देखि लिएर 3350 मिटरसम्मको उचाइमा, हिमाली हावापानी 5000 मिटरभन्दा माथिको उचाइमा, उष्ण मनसुनी हावापानी 2100 मिटरसम्मको उचाइमा। प्रश्न नम्बर 26, म्याग्नाकार्टामा अनुसूची बाहेक कति धारा रहेका छन्? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, म्याग्नाकार्टामा अनुसूची बाहेक 63वटा धारा रहेका छन्। प्रश्न नम्बर 27, जोडा मिलाउनुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, मक्कालु वरुण राष्ट्रिय निकुञ्ज, सङ्खुवासभा, लाक्टाङ राष्ट्रिय निकुञ्ज, रसुवा, खपट राष्ट्रिय निकुञ्ज, डोटी, सेफस्कुण्डो राष्ट्रिय निकुञ्ज, गोसाईकुण्ड। प्रश्न नम्बर 28, नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, नेपालको माटोलाई 5 भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 29, जोडा मिलाउनुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, मारुनी नाच, मगर, कौरा नाच, तामाङ, धान नाच, लिम्बू, सोरठी नाच, गुरुङ। प्रश्न नम्बर 30, यस भिडियोको अन्तिम प्रश्न रहेको छ, महासागरको पिँधलाई के भनिन्छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, महासागरको पिँधलाई ओसियन फ्लोर भनिन्छ। आगामी दिनमा पनि मधेस प्रदेश पाँचौं तहमा सोधिएका प्रथम पत्र सामान्य ज्ञान लिएर उपस्थित हुनेछौँ। हामीसँग जोडेर रहनुहोला। साथै कुनै राय विचार, सल्लाह सुझाव, प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुनेछ भन्दै बिदा चाहे। धन्यवाद। जय नेपाल।